जिन्दगीको अन्तिम सत्य, हामी पैसा कमाउँदै समय खर्च गर्छौँ अनि एक दिन समय किन्न पैसा पनि काम लाग्दैन। नमस्कार साथीहरू, स्वागत छ तपाईहरू सबैलाई प्रकाश भाइब्समा। आजको भिडियो सुरु गर्नु अघि म तपाईलाई एउटा प्रश्न सोध्न चाहन्छु। यदि भगवानले तपाईलाई आज भन्नुभयो, तिम्रो जीवनमा अब केवल एक वर्ष बाँकी छ, के तपाईँ आज जस्तै बाँच्नुहुन्थ्यो? सायद होइन। सायद तपाईँ आफ्नो परिवारसँग धेरै समय बिताउनुहुन्थ्यो, आमा बुवालाई धेरै फोन गर्नुहुन्थ्यो, साथीसँग भेट्नुहुन्थ्यो, आफ्नो सपना पुरा गर्न ढिलाइ गर्नुहुन्न थियो। तर दुःखको कुरा के छ भने हामी मध्ये कसैलाई पनि आफ्नो बाँकी समय कति छ भन्ने थाहा छैन। त्यसैले आजको विषय हो, हामी पैसा कमाउँदै समय खर्च गर्छौँ अनि एक दिन समय किन्न पैसा पनि काम लाग्दैन। साथीहरू, आजको मानिस बिहान आँखा खुल्ने बित्तिकै मोबाइल हेर्छ, त्यसपछि हतार हतार काममा जान्छ, दिनभर मेहनत गर्छ, ओभरटाइम गर्छ, अझ धेरै पैसा कमाउने सोचमा दौडिरहन्छ र बेलुका घर फर्केर भन्छ, आज पनि धेरै थाके। भोलि फेरि त्यही दौड सुरु हुन्छ। यसरी वर्षहरू बित्छन्, तर एक दिन अचानक उसले ऐनामा आफूलाई हेर्छ, कपाल सेतो भइसकेको हुन्छ, अनुहारमा उमेर देखिन थाल्छ, बच्चाहरू ठुला भइसकेका हुन्छन्, आमा बुबा वृद्ध भइसकेका हुन्छन् र त्यस बेला एउटा प्रश्न मनमा आउँछ, मैले यति धेरै दौडेँ, तर के मैले वास्तवमा जिन्दगी जिएँ? साथीहरू, पैसा आवश्यक छ, पैसा बिना जीवन सजिलो हुँदैन, तर पैसा जीवनको उद्देश्य होइन। पैसा एउटा साधन हो, उद्देश्य त खुसी, शान्ति र सम्बन्ध हो। आज धेरै मानिससँग ठुलो घर छ, तर घरभित्र हाँसो छैन। महँगो मोबाइल छ, तर कुरा गर्ने आफ्नै मान्छे छैन। बैंकमा पैसा छ, तर मनमा शान्ति छैन। यही नै आजको सबैभन्दा ठुलो विडम्बना हो। एउटा सानो कथा सुनाउँछु। एकजना मानिसले आफ्नो जीवनभर पैसा कमायो, उसले घर बनायो, गाडी किन्यो, जग्गा जोड्यो, सबैले उसलाई सफल भने। तर जब ऊ वृद्ध भयो, उनी अस्पतालको बेडमा थिए। डाक्टरले भने, अब धेरै समय बाँकी छैन। त्यो बेला उनले आफ्नो छोरालाई एउटा कुरा भने, बाबु, मैले तिमीलाई राम्रो जीवन दिन धेरै पैसा कमाए, तर तिम्रो बालापनसँग खेल्न समय निकाल्न सकिनँ। आज त्यो समय फर्काएर ल्याइदेऊ छोरा। छोराको आँखाबाट आँसु झर्यो, तर बितेको समय कसैले फर्काउन सक्दैन। साथीहरू, यही हो जीवनको सबैभन्दा ठुलो सत्य। पैसा हरायो भने फेरि कमाउन सकिन्छ, तर बितेको एउटा दिन, बितेको एउटा घन्टा, बितेको एउटा पल संसारको सबै पैसा दिएर पनि फर्काउन सकिँदैन। त्यसैले आजदेखि एउटा निर्णय गरौँ, पैसा कमाउँ तर परिवार नबिर्सौँ, सफल बनौँ तर स्वास्थ्य नबिर्सौँ, सपना पुरा गरौँ तर आफ्ना मान्छेलाई पनि पछि नपारौँ। याद राख्नुहोस्, तपाईँको बच्चालाई तपाईँको पैसाभन्दा तपाईँको समय चाहिन्छ। तपाईँका आमा बुवालाई महँगो उपहारभन्दा तपाईँको एउटा फोन कल चाहिन्छ। तपाईँको जीवनसाथीलाई ठुलो घरभन्दा तपाईँको साथ चाहिन्छ र तपाईँलाई पनि केही समय आफ्नै लागि चाहिन्छ। जीवन केवल बाँच्नका लागि होइन, महसुस गर्नका लागि हो। आज सूर्यास्त हेर्नुहोस्, आमा बुवासँग केही बेर बस्नुहोस्, बच्चासँग खेल्नुहोस्, साथीसँग हाँस्नुहोस्, किनकि यी क्षणहरू नै एक दिन सबैभन्दा मूल्यवान सम्झना बन्नेछन्। अन्त्यमा, घडीले समय देखाउँछ, तर हाम्रो बाँकी समय कति छ भनेर कहिल्यै देखाउँदैन। त्यसैले आजलाई।
सामान्य दिन नसम्झनुहोस्। आज कसैलाई माया छ भनेर भन्नुहोस्। आफ्नो सपना सुरु गर्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस् र सबैभन्दा महत्त्वपूर्ण पैसा कमाउनुहोस्, तर पैसा कमाउने क्रममा आफ्नो जिन्दगी नबेच्नुहोस्, किनकि अन्तिम दिनमा ब्याङ्क ब्यालेन्स होइन, तपाईँले बाँडेको माया, तपाईँले दिएको समय र तपाईँले बनाएका सम्झनाहरू नै तपाईँको वास्तविक सम्पत्ति हुनेछन्। यदि आजको यो सन्देशले तपाईँको मन छोयो भने यो भिडियो आफ्नो परिवार र साथीभाइसँग अवश्य सेयर गर्नुहोस्। यस्तै जीवन बदल्ने प्रेरणादायी भिडियोहरूका लागि प्रकाश भाइब्सलाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद। फेरि भेटौँला अर्को अर्थपूर्ण भिडियोमा। नमस्कार।